गुड मर्निङ सबैजनालाई होइन। आजको भ्लग सुरु भइसकेको छ। अनि अब आज चाहिँ म यता दाहरूकोमै जानेछु, तल सातधुरे नै। अनि आज चाहिँ तपाईँको अब वेदर आज त्यस्तो राम्रो छैन आज चाहिँ हो। अनि अब गएर तपाईँहरूलाई साथीहरूलाई भेटेर देखाउने छु तपाईँहरूलाई म आज कहाँ जाँदैछु भनेर। आज पनि तर पहिलाकै जग्गा हो, काम नतुरेको हुनाले त्यहीँ जानु पऱ्यो। अन्त अब त्यो तुरेपछि तपाईँहरूको अर्को जग्गा नेक्स्ट जग्गा सिफ्ट हुनेछु म, त्यो जग्गा पनि देखाउने छु तपाईँहरूलाई। अनि अब गाडी चाहिँ यहीँ छ, अनि म आज जाने हो, गाडीमै जान्छु। अन्त गाडीमै गएर माथि दोकानबाट एक दुईवटा सामान लिएर ओह्रालो जानुपर्छ म काममा। अन्त त्यही कारणले गर्दामा अब हेर्दै गर्नुहोस्, अब म तल जानेछु साथीभाइहरू। म चाहिँ अब लभ रोड आइपुगेँ होइन। अब आधी बाटोसम्म चाहिँ गाडीमा आएँ, त्यहाँदेखि यता त अब गाडी पाउँदैन फुसधुराको। अन्त त्यहाँबाट यता चाहिँ हिँडेर जाँदैछु। अन्त आज मेरो साथी चाहिँ अर्कै बाटो गयो तलबाट, अन्त म चाहिँ आज रोडै रोड भएर जाँदैछु हो। अन्त अब तपाईँ अलिक तल पुगेर म रोडको तलको देखेको, रोडबाट देखेको भ्यूहरू पनि देखाउने छु तपाईँहरूलाई होइन। अन्त अब तपाईँले हाम्रो यो पात्लेको लभ रोडको भ्यू हेर्नुहोस् होइन। यहाँ चाहिँ अब तलबाट मान्छेहरू आउँछ, अन्त यसरी अब यो कमान कमान पस्दै फोटोहरू खिच्छ यिनीहरू, यसमा नै रमाइलो लाग्दो लाग्छ क्या यिनीहरूलाई। यो हेर्नुहोस् त, हाम्रो सबले यिनीहरूले यसरी आएर फोटो खिच्छ होइन। फोटो खिचेर नि यिनीहरूलाई रमाइलो लाग्छ हो। अब हामीलाई चाहिँ यो देखिबसेर यहाँको केही लाग्दैन हो। अब यिनीहरूलाई त अब आएपछि तलबाट आउँदा कस्तो दामी लाग्छ नि, स्वर्गमा आएछु भने जस्तो लाग्छ होला यिनीहरूलाई त है। हेर्नुहोस् त, यी आज त यता स्वर्गभन्दा कम छैन हाम्रो पाहाड पनि हो, किनकि अब यस्तो मजा मजाको वेदर हुन्छ। हामी त अब तल सक्दिनँ, तल त गरम हुन्छ, आमाम पसिनै पसिना हो। अलिकति हिँड्यो कि यता त अब मजा आउँछ हिँड्नुहरू पनि तपाईँहरूको होइन। फेरि भ्यूहरू पनि मजाको देखिन्छ, पाहाडै पाहाड होइन। माथि खरसाङ बजारहरू, मन्टिभिट साइड हो यो हो, मन्टिभिट साइड। अन्त यो तपाईँको यहाँ कन्स्ट्रक्सन हुँदैछ। अनि यता पनि भ्यूहरू राम्रो देखिन्छ। यसरी कामतिर जाँदाखेरि एक्लै मजाले हिँड्दै जानु पनि मजा आउँछ क्या, टाइम पास हुन्छ, मजाले हिँड्यो, यताउति हेऱ्यो, मजै आउँछ। म त मजै लाग्छ अब हो। राम्रो बाटो चाहिँ कम्ती हिँड्छु नि त, प्रायः चाहिँ यस्तै बाटो मात्रै हिँड्छु हो। चोर बाटोहरू कहाँबाट छिटो पुग्छ होइन, प्रायः चाहिँ रोड बाटो चाहिँ कम्ती हिँड्छु हो, प्रायः चाहिँ यस्तै बाटो मात्रै अब चोर बाटोहरू कहाँबाट छिटो पुग्छ तल, कहाँबाट चाहिँ छिटो अलिकति पुग्नुपर्छ म त्यो चाहिँ हेर्छु। के मेन रोड त यहीँ तल रहेछ, पुगिहाल्यो। चौताराहरू यहाँ मजा मजाको छ त हौ बस्ने जग्गाहरू चाहिँ। यो चाहिँ हेल्थ सेन्टर बनिँदै रहेछ सातधुरेको। अनि यहाँबाट चाहिँ यता मन्दिर जान्छ होइन, फुसधुराको मन्दिर यहाँ छ। यहाँ सातकन्या देवीको मन्दिर हो। अब पाँचघारे अम्बटेहरू छेउमै देखिन्छ क्या, कुमालटारहरू क्या, अम्बटेहरू चाहिँ छेउमै देखिन्छ यहाँबाट। मजाको अवसर छ। अन्त म आज पुग्नु पऱ्यो घर त तपाईँहरूलाई थाहा नै छ कुन चाहिँ हो फेरि, यही हो। यो घर चाहिँ पुग्नुपर्छ म अब फेरि यहाँबाट जाँदैछु। यहाँबाट त अब छेउै हो, आइपुगेँ भनौँ म, यहीँ हो। अन्त अब तपाईँहरू अम्बटे फ्याक्ट्री पनि हेर्नुहोस्, अम्बटे फ्याक्ट्री चाहिँ त्यहाँनिर देखिन्छ। अन्त यता कुमालटारहरू, ग्राउन्ड पाखाहरू, यता पाँचघारे हो, कम्युनिटी पाँचघारेको त्यो हलहरू झन् छेउमै देखिन्छ। ए मजाको देखिन्छ भ्यू। म पनि अब आइपुग्न आँट्यो, मेरो पनि डेस्टिनेसन हो। अब त्यहाँ गएर केटाहरूले के गर्दैछ अब त्यहाँ हल्का दिल्लगी तिनीहरूसँग हो, केटाहरूसँग गर्नुपर्छ, यताउति जिस्काउनुपर्छ केटाहरूलाई। केटाहरू त नरिसाउँदैन, जति जिस्काएँ म त के के भन्छु भन्छु तिनीहरूलाई। अन्त यसो दिल्लगी त गर्नु पऱ्यो केटाहरूसँग। साइडमा आइपुगेँ होइन है, आज त एक्लै आइपुगेँ, मेरो पार्टनर आइपुगेको छै छैन। अन्त अब साइडमा आएर अब एक महिना त काम हुन्छ अझै यहाँ, एक महिना त काम छ हो। अब साइडमा आइपुगेँ। अन्त हजुर, अरे भिडियो त अहिले कन्टिन्यू हुन्छ नि अङ्कल अब। हजुर त जिद्दा पनि छ हो, उहाँले चाहिँ वेल्डिङको कामहरू गर्नुहुन्छ। यो जति पनि ट्रस्टको काम भएको छ यो डल्लै उहाँले गर्नुभएको। अनि कसैको घरमा पनि वेल्डिङहरू गर्नु छ भने कन्ट्याक्ट गर्नुहोस् मलाई हो, म उहाँको नम्बर दिनेछु तपाईँलाई। मर्निङ अजित दा।
मर्निङ।
के छ, ठिकठाक छ एकदम?
अँ, ठिकै छ।
के बाइकमा आएको क्या आज त?
अँ, बाइकमा आएको नि आज।
ए हो, बाइकमा आएको छ उहाँ पनि।
हाम्रो चाहिँ कहिले आउनु बाइकमा है, कहिले किन्नु? मेरो पार्टनर आएको छैन अङ्कल है? आएको छैन हो। ल, त्यो चिया पनि एक्लै खुवाइदिँदैछ हो, साथी नै ढिलो आएको। ल चिया पाएँ त हो, तिमी ढिलो आएछौ। अब भर्खर आइपुग्यो मेरो पार्टनर, आएर यहाँ बसिरहेको छ मेरो एकदम सुम्डी हो। अनि हो उहाँको चाहिँ फेरि भाइ ए रोन हात यसो गरेर देखाउँछ दुइटा हात। अनि उहाँले चाहिँ पुटिन घस्दाखेरि तपाईँको हातमा उयो लाग्छ भनेर बास्केटबल खेल्ला जस्तै बाँधेको छ उहाँले, तर उहाँ चाहिँ बास्केटबल खेल्नु हुँदैन, उहाँले चाहिँ पुटिनको काम गर्दाखेरि हात खोसिन्छ भनेर त्यस्तो गरेको अरे हो। फेरि अङ्कलको आफ्नै काम छ, तार हाल्दैछ पाइप लेभलमा बनाउँदै, मिसिनको तार पक्का बनाएको अरे हो। यो चाहिँ कटिङ गर्दाखेरि आज हाम्रो यहाँ कटिङको काम छ हो। अब यो चाहिँ मेरो मास्क, यसमा तपाईँको धुलोहरू पस्दैन नाकहरूतिर। कोही बेला पहिला यो मास्क नलगाइकन गर्दाखेरि मैले त्यो मास्कमा अब अलिक नाकतिर रातो इँटाकोहरू जामिने हो, पुरा जामिन्थ्यो। अन्त अलिक सर्दी लागेको जस्तो हुन्थ्यो जहिले पनि। अन्त अहिले यो मास्क ल्याएको दिन चाहिँ मलाई भएको छैन। अनि यस्तो मास्क लगाएर चाहिँ राम्रो हुन्छ, यसमा सासहरू फेर्नु पनि मजाको हुन्छ हो, यसमा धुलोहरू पनि पस्दैन। अनि आज अलिअलि कटिङको कामहरू छ। अनि यो मैले टाउकोमा धुलो नपस्नुको लागि चाहिँ फेरि उता मेरो सब्सक्राइबरहरूले पठाइदिएको लन्डनको मास्क, लन्डनबाट ल्याएको यो चाहिँ हो। अब डल्लै त देखाउनु सक्दिनँ अब तपाईँहरूलाई कटिङको कामहरू, अलिअलि चाहिँ देखाउने म कोसिस गर्छु तपाईँहरूलाई, हेरिदिनुहोस् होला होइन।
खै हाम्रो भाइले अब कटिङ गर्छ अरे, कटिङ स्टार्ट। कटिङ गर्दा चाहिँ धुलो साह्रै आउँछ क्या। यहाँनिर चाहिँ हामीलाई टिभीको भनेको रहेछ। हाम्रो भाइले टिभीको काट्दैछ।
अब चाहिँ तोडफोड सुरु भयो फेरि उसको हो, बदनाम गर्नु मात्रै आइपुग्छ ऊ, तोडफोड गर्नु के गर्नु हो। पहिला नै फेरि यो भित्ता तपाईँको वायरिङ नगरिकन प्लास्टर भएको रहेछ नि त। अब प्लास्टर गरेको भित्ता त फेरि अब तपाईँलाई फेरि वायरिङ गर्नु पऱ्यो हो। पहिला इँटा जोड्दा नै कटिङ गर्नुपर्छ भनेको मानेको थिएन। अन्त लास्टमा अहिले फेरि हामीले यो कटिङ गरेर नै प्लास्टर गरेर नै कटिङ गर्नु पऱ्यो हो। अब तोडफोड गर्दैछ उहाँले। अनि यो चाहिँ बेडको लागि बनाएको छ हामीले यहाँ। यसमा चाहिँ बेड तपाईँको भुइँमै भएको बेड आउने रहेछ। अन्त साइड साइडमा पोइन्टहरू, अनि साइड साइडमा एकवटा ल्याम्पको पोइन्ट काटिरहेको छु हामीले। अनि ऊ तोडफोड गर्दैछ उहाँले। खाना खानु जाउँ, बोलाउँदैछ जाउँ होइन। अब खाना खानु गएर आएर फेरि फुटाउनुपर्छ होइन। भन्दा त यो मुर्दा फर्स्टमै आइपुग्छ त। यस्तो एक्साइटेड त भात खानु के भन्दै, खाना खानुको लागि यस्तो एक्साइटेड छु म भन। अब नखाइ काम हुँदैन है।
खानुपर्छ नि अन्त। तँ जस्तो 2-3 किलो खाँदिनँ नि त।
दाले चाहिँ कति अरे?
2-3 किलो खाँदिनँ नि त, एकैतालमा त जस्तो।
हो कडा हो, 2-3 किलो खान्छु म चाहिँ। अनि दाले बेन्ची रेडी गऱ्यो हो। उहाँ चाहिँ फेरि यतापट्टि बस्छ नि त जहिले नि हो। के बाबु त्यो चस्मा अस्ति मेरो नगर यताले, त्यो चस्माहरू तँहरूले लाउनु हुँदैन, यस्तो खालको चस्माहरू, यस्तो खालको चस्माहरू होइन साथीभाइहरू। खै यसलाई पनि कस्तो देख्छ अरे चस्मा, ला त लगाएर इच्छा पुरा गरिराख, लगा न, नलजा न अब है, लजा न, यस्तो छैन होला है।
छ यस्तो यस्तो चस्माहरू तिनवटा छ छ।
कहाँबाट ल्याएको?
कहाँबाट ल्यायो?
यो त सिलगढीमा किनेको होला नि तैँले, यो चाहिँ बाहिर ल्याएको नि त, लगाएर इच्छा पुरा गर्न नि। अब फुटाउनु थाल्यो, फुटाएको फुटाएको छ उसले हो, बिचराले फुटाएको फुटाएको छ, के बिना फुटाएको यो जिन्दगानी, यो जिन्दगानी। यहाँ साथीभाइहरू, यी मिल्ची गोल्डबाट आएको छ मैला उठाउनु हो। ए, उहाँको पनि उठाएँ भाइ मैले। केटा हो, अब हामी कामबाट निस्किए हो। आजको काम पनि सकियो, आज छिटो निस्किएको हामी। अन्त अब हामी छिटो निस्कियो आज कामबाट। अन्त अब हामी अब ऊ केटाहरूसँग लाग्दै हो। केटाहरूले भन्छ, हामीलाई ननिकाल भन्छ। अब यो केटाहरूलाई ननिकाले क्या हुन्छ? ऊ राख राख पनि भन्छ हो। हेर्नु त, राख। ऊ मुन्नाले फेरि फ्रुटीहरू किनिदिएको छु मैले यिनीहरूलाई, सब्सक्राइबरहरूलाई फ्रुटी किनिदिएको छु।
बिहान पनि त्यही, बेलुका पनि त्यही, एउटै बाटो हिँड्दा मान्छे तर्सिन्छ है।
दा।
एउटै बाटो देखाउँदा
कहाँ एउटै बाटो देखाउनु पर्छ त अन्त, एउटै बाटो देखायो भने पो
कसले हेर्छ?
राम्रो हुन्छ त। अब भोलिको दिनमा अर्को जग्गा गएको, अब आज मात्रै हो होइन। म भोलि चाहिँ अब घुम्नु जान्छु, घुम्नु गएको भ्लग आउनेछ तपाईँहरूकोमा, हेर्नुहोस् अब होइन।
मलाई नखिच्ले एउटै।
हामी घुम्नु जान्छु भोलि चाहिँ। अब आज भोलि चाहिँ मेरो रेस्ट हो, भोलि चाहिँ घुम्नु जाउँ भनेर विचार गर्दैछु। अन्त म अब भोलि देखाउने छु तपाईँहरूलाई म घुम्नु गएको चाहिँ हो। यसरी माया गरिदिनुहोस्, हेरिराख्नुहोस् मेरो भ्लगहरू होइन। सब्सक्राइबहरू पनि गरिदिनुहोस्, बेल आइकन हिट गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् हो। अन्त फेरि चाहिँ यस्तो दामी सिन देखेँ कि मैले, आम्मा हो, हेर्नुहोस् त, ठेट स्याटिस क्या। आज पनि कामबाट आउँदाखेरि रातै पऱ्यो हो। भाइ पनि भेटेँ आज त, स्कुलबाट आउँदो रहेछ ऊ पनि हो। अनि ल साथीभाइहरू, आजको भ्लग यहीँसम्म हो। हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस् यसरी नै।